ज्ञानेन्द्र नारायणहिटीमा टिकट काटेर पस्न सक्छन्, उनलाई त्यो ठाउँ छँदैछ। नारायणहिटीमा उनी पस्दा एक्लै आफ्नो घरमै कतै श्रीपेच बनाउन लगाएर, सुनारलाई बनाउन लगाए हुन्छ, बनाउन लगाएर नारायणहिटीभित्र पसेर लाउन पनि सक्छन्, टिकट काटेर जान पनि सक्छन्, जान रोकटोक छैन। राजावादीहरूले अहिले सडक हाम्रो हो, दलसँग जनता छैनन्, दलहरू एक्लै परे, हामी जित्दैछौँ भनेर जे प्रचारबाजी गरिरहेका छन्, तिमीहरू हार्दैछौ, तिमीहरू नाटकीय हौ, तिमीहरूको कालो करतुत, निरङ्कुश इतिहास सबै कुरा हामीलाई थाहा छ। त्यसकारण तिम्रा विरुद्धमा जनताको गणतन्त्रको चेतना कति सबल छ भनेर एकचोटि सानो झल्को देखाइदिउँ। बाँकी रह्यो भने त हामी धेरै कुरा गरौँला, तर यो मुलुकमा न राजतन्त्र आउँछ न राज संस्था आउँछ। ज्ञानेन्द्र नारायणहिटीमा टिकट काटेर पस्न सक्छन्, उनलाई त्यो ठाउँ छँदैछ। नारायणहिटीमा उनी पस्दा एक्लै आफ्नो घरमै कतै श्रीपेच बनाउन लगाएर, सुनारलाई बनाउन लगाए हुन्छ, बनाउन लगाएर नारायणहिटीभित्र पसेर लाउन पनि सक्छन्, टिकट काटेर जान पनि सक्छन्, जान रोकटोक छैन। तर यो देशमा न ज्ञानेन्द्र, न उनका शाखा सन्तान, न अरू कोही कसैको परिकल्पनाले, कसैको हावा सोचमा न राज संस्था आउँछ, न राजा आउँछ, न तिनलाई आउन दिइन्छ। यो कुराको सानो झल्को जनताको उपस्थिति देखाइदिउँ। ठुलो कठिन सङ्घर्ष परेछ भने पछि गरौँला, अहिले हामीले यसलाई चुनौतीको रूपमा होइन, सडक जनताको हो र जनता हामीसँग छन् भन्ने हाम्रो दाबीलाई अलिकता सुरुवात गरेर देखाइदिउँ।